यही हो साथीभाइहरू, 20 रुपियाँको नोट भनेको चाहिँ देखिरहनु, अब तपाईँहरूले देख्नु भएको छैन होला। यो साथीभाइहरू, अब एउटा हेलिकप्टरहरू, प्लेनहरू, आफ्नै प्राइभेट जेटहरू किन्ने सोचाइमा छु। बाँकी कुरो भनेको पैसा 20 रुपियाँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जराएको नोट हुँदो रहेछ, दुईवटा जराया हुँदो रहेछ 20 रुपियाँमा। राख्नु यो पहेँलोबाट हुन्छ, पहेँलो कि कालो हो, कालो कालोबाट हुन्छ 20 रुपियाँको नोट चाहिँ। साथीभाइहरू नमस्कार सबैजनालाई होइन। अनि त्यसपछि मैले पार्ट वानमा चाहिँ बनाएको थिएँ तपाईँहरूलाई, मेरो फर्स्ट पेमेन्ट आयो युट्युबबाट भनेर मैले तपाईँहरूलाई बनाएको थिएँ। तपाईँहरूले मलाई एकदमै रुचाएर दबाएर एकदमै राम्रो माया त के भन्नु होइन, कमेन्टहरू चाहिँ राम्रै बर्साइदिनु भयो, 3वटा कि 4वटा कमेन्ट आएको थियो होइन। अनि मलाई धेरै नै छिर्दै क्या भित्रै मलाई चाहिँ धेरै नै प्राउड फिल भयो, किनकि मैले त म्याडस नै युट्युबमा राम्रै कमाइ गरेको छु भनेर सोचेको थिएँ, तर कमाइ चाहिँ युट्युबको थिएन होइन, जहाँबाट पनि आउनु चाहिँ आयो होइन। अनि त्यो चाहिँ अब कहाँ लगिस्, के गरिस्, के किनिस्, फलाना भन्ने खालको क्वेसनहरू आएको थियो नि त। अब किन राखिरहनु होइन, मेरो नि कन्टेन्टको यहाँ रगरग भइरहेछ, अब कमेन्टको रिप्लाई पनि दिइहालौँ, एउटा भने कन्टेन्ट थपिन्छ भन्ने कुरो भयो। र त्यो पैसा चाहिँ उब्रेको चाहिँ यति छ 20 रुपियाँ। अब बाँकीको पैसा चाहिँ के गरेँ भन्दाखेरि मैले छुट्टै व्यवस्था हानिसकिहालेँ होइन। किन भन्दाखेरि चाहिँ मलाई कपडा वपडा चाहिएको थियो, मैले घरबाट पैसा कमाएको पनि छुइनँ, केही पनि गरेको छैन, अनि किन्नु परेन मैले कपडा वपडा भनेर मैले कपडाहरू चाहिँ किनेँ, कपडा सपडा यताउता जुत्ता फाटोहरू किनेँ मैले 5-5 हजारको चाहिँ। उब्रेको चाहिँ 20 रुपियाँ छ। के कुरो भन्दाखेरि मैले कपडा फाटाहरू किनिहालेँ, घरबाट पैसा मागेको छुइनँ, किन भन्दाखेरि म खुदको केही गर्छु भनेर मेरो आफ्नो खुदकै प्लान गरिरहेको छु होइन। अनि त्यही नै हो, पैसा नआएको होइन आएको हो, अब रहेको चाहिँ 20 रुपियाँ हो होइन। अब के कुरा गर्नु होइन, बाँकी पैसा के गर्नु भाइ भनेर भन्नुभएको थियो नि त मलाई आरआर दाइले खास गरेर त, दाइ के गर्नु अब उब्रेको यही छ, यो पनि म भोलितिर चिया खाएर व्यवस्था हानिदिइहाल्छु होइन। यो पनि बचेको थियो, 20 रुपियाँको कन्टेन्ट बनेको छ आज चाहिँ मेरो खास कुरो त होइन। अनि त्यही नै हो साथीभाइहरू, बाँकी कुरो भनेको त्यस्तै हो, म भनेको यस्तै हो। अनि त्यो भयो। अनि त्यसपछि म जम्मा चाहिँ कति हजार आएको छु भन्दाखेरि चाहिँ मेरो 17,000 कि कति हजार राखेरै कुरा गरौँ न होइन, किनकि म म्याटर नि बोल्दै मजा आउँछ नि त राखेरै अब होइन, हात हल्लाइ हल्लाइ यस्तो यस्तो गरी गरी बोल्न मजा आउँछ नि त मलाई। अनि मेरो 17,000 कि 18,000 आएको थियो होइन। त्यो चाहिँ मैले कहाँबाट ल्याएँ भन्दाखेरि चाहिँ ल्याएँ, जहाँबाट पनि ल्याएँ, किन चाहियो र होइन, तपाईँहरूलाई मेरो कन्टेन्ट चाहिएको हो नि त, अनि ल्याएको थियो। अनि त्यो पैसा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले अब त्यही लौन्डियाबाजीहरू गरेँ मैले होइन, 2-3 हजार त मैले जिएफ घुमाउन चलिदिइहालेँ, म दुबईतिर विराटनगरतिर म चलिदिइहालेँ होइन, ल्याएको थियो। अनि त्यो पैसा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले अब त्यही लौन्डियाबाजीहरू गरेँ मैले होइन, 2-3 हजार त मैले जिएफ घुमाउन चलिदिइहालेँ, म दुबईतिर विराटनगरतिर म चलिदिइहालेँ होइन। अनि रह्यो पैसा 3-4 हजार, त्यो मैले के भन्दाखेरि चाहिँ त्यही होइन, यसो रमाइलोमा होइन, यसो अब त्यही हो, अब यसो टाउकोबाट चढेको पनि खुट्टाबाट ओह्राल्ने अब कुराहरूमा चाहिँ सकियो त्यो पनि। अब के हो, बाँदरको हातमा नरिवल पैसा त्यही हो। अनि त्यही नै हो साथीभाइहरू, अब पैसा भनेको आजकल चाहिँ त्यत्रो विधि अब कुरै नगरौँ होइन। त्यो अब मैले एउटा हेलिकप्टरहरू, प्लेनहरू, आफ्नै प्राइभेट जेटहरू किन्ने सोचाइमा छु। बाँकी कुरो भनेको पैसै नहुनु भनेको अर्को कुरो हो, तर धन चाहिँ छ है मसँग होइन। अब यो पनि छ, यो पनि म कुन दिनमा व्यवस्था हानिहाल्छु थाहा भएको कुरो हो तपाईँहरूलाई होइन। अब 20 रुपियाँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जराएको नोट हुँदो रहेछ, दुईवटा जराया हुँदो रहेछ 20 रुपियाँमा। अनि यस्तै हुन्छ, यही हो साथीभाइहरू, 20 रुपियाँको नोट भनेको चाहिँ देखिरहनु, अब तपाईँहरूले देख्नु भएको छैन होला, मसँग त म त धनी छु होइन, म 20 रुपियाँको मालिक छु होइन। अनि तपाईँहरूले देख्नु भएको छैन होला 20 रुपियाँको नोट यस्तै हुन्छ, हेरिराख्नु यो पहेँलोबाट हुन्छ, पहेँलो कि कालो हो, कालो कालोबाट हुन्छ 20 रुपियाँको नोट चाहिँ। अनि यही नै हो, यस्तै हुन्छ। अब यहाँ अगाडि हिमालको नोट भइहाल्छ, अनि यहाँ खाली खाली भइहाल्छ, अनि यहाँ नोटहरू नम्बरहरू न यहाँ चाहिँ नम्बरहरू हुन्छ है, यहाँ हेर्नु कहिले देख्नु भएको छैन होला, के गर्नु त अब हेर्नु न यहाँ यस्तै हुन्छ नोट। अब म त धनी मान्छे छु, थाहा भएको कुरो तपाईँहरूलाई, यस्तै हुन्छ 20 रुपियाँको नोट। यहाँ चाहिँ 2020 माने 20 रुपियाँ हुन्छ लेखेको, अनि नेपाल राष्ट्र ब्याङ्क पनि लेखेको हुँदो रहेछ यहाँनिर चाहिँ। अनि रह्यो बात के कुरो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क नेपालीबाट पनि लेखेको हुन्छ, अनि नेपाल सरकारको जनमत मतामत खै के के फलाना ढिस्काहरू लेखेको हुन्छ। त्यही नै हो साथीभाइहरू, thank you so much for watching this video. Video मन पऱ्यो भने लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यार पैसा त पैसै हो यार, जे भने पनि माटा चाहिँ माया त माया लाग्छ मलाई यार, चुम्मा नै हान्दिनँ यार। ल thank you so much watching this video, like comment channel subscribe गर्दै गर्नु होला। म भने गएँ सुत्नलाई, लौडिया बाजी गर्नलाई, बाई बाई गाइस।